आज हामी थिआटीराको मण्डलीको विषयमा हेर्नेछौँ। अनि थिआटीराको मण्डलीका दूतलाई यो लेख, यो येशूले भन्दै हुनुहुन्छ, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसको आँखा आगोको ज्वाला जस्ता, जसको पाउ टल्काई राखेको काँसा जस्ता छन्। तिम्रो प्रेम, तिम्रो काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रो पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। आमेन। हामीले अन्तिम शीर्षकलाई राखेर ओभरभ्यूलाई हामीले हेरिरहेको छौँ। भन्नु खोजेको हामीले एकदमै डिटेलमा जान सक्दैनौँ, हामीले माथि माथि रूपमा तपाईँहरूलाई एउटा स्पष्ट पिक्चर भएको होस्। जब हामीले यसलाई पढेर सिद्ध्याउँछौँ, तपाईँहरूले माथिबाट हेर्दाखेरि ए प्रकाशको पुस्तकमा चाहिँ यस्तो रहेछ है भन्ने एटलिस्ट भएको होस् भन्ने चाहिँ मेरो इच्छा हो। तपाईँले सबै जान्नुहोस्, म पनि जान्दिनँ, तपाईँलाई मैले सुरुमै भनेको छु, मलाई पनि धेरै गाह्रो हो यो पुस्तक, अनि मैले पनि कति कुराहरू बुझ्दिनँ, त्यही कारणले म आफैले गहिरो रूपमा तपाईँलाई सिकाउँदा तपाईँले पनि बुझ्नुहुन्न। हामीले माथि माथि हेरिरहेको छौँ, तर तपाईँलाई मैले एउटा कुरा भनेको छु, हामी बाइबल स्टडी चाँडै गर्ने प्रयास गर्दैछौँ। अर्को कुरा, तपाईँलाई कुनै पनि विषयमा प्रश्नहरू लागे, यो बुझिन, यहाँ छ, किनकि धेरैचोटि प्रकाशित वाक्य चाहिँ भविष्य सूचक छ। यो चाहिँ भनेको हाम्रो दिमाग अनि समझ अनि शक्तिले नभ्याउने कुराहरू छन्। तपाईँलाई त्यस्तो कुनै शङ्काहरू भयो भने तपाईँले मलाई सिधै कल गर्न सक्नुहुन्छ अनि हामी आफूसँगै सिक्ने प्रयास गर्नेछौँ। मैले तपाईँहरूलाई अहिले हामी चर्चको समयमा छौँ र मण्डलीको विषयमा सिकिरहेको छौँ भनेर तपाईँलाई मैले भनिरहेको छु। चर्च एज भनेको यहाँनिर छ, मण्डलीको समयमा अहिले हामी छौँ र मण्डलीको समयमा 7वटा मण्डलीहरूको विषयमा येशू स्वयंले सन्देश लेख्नु भएको छ 7वटा मण्डलीलाई। र यो 7वटा मण्डली चाहिँ कथाचनक होइन, कथामा सीमित होइन। त्यो समयमा साँच्ची नै भएको मण्डली, जस्तै फेथ सेन्टर चर्च अहिले यहाँ साँच्ची नै भएको मण्डली हो। इतिहासमा भोलि पर्सि कसैले लेख्यो भने सिन्सिनाटीमा कतिवटा मण्डली थियो भनेर कसैले लेख्यो भने फेथ सेन्टर चर्चलाई उनीहरूले छुटाउनु हुँदैन, किनकि फेथ सेन्टर चर्च चाहिँ के छ, यहाँ साँच्चै नै स्थापना भएको मण्डली हो। त्यस्तै गरेर यो 7वटा मण्डली चाहिँ साँच्ची नै स्थापना भएर चलेको मण्डलीहरूलाई चाहिँ येशूले सन्देश यहाँनिर लेख्दै हुनुहुन्छ। अनि तपाईँले यहाँ भित्र हेर्नुभयो भने त्यो मण्डलीहरूको नाम पनि त्यहाँनिर लेखिएको छ। त्यहाँनिर एफेसस, स्मर्ण, पर्गमम, तपाईँले आज हामी थिआटीराको हेर्दैछौँ। तपाईँलाई अलिकति ब्याकग्राउन्ड थोरै तपाईँलाई दिन पर्यो भनेर, ताकि हामी एउटै पेजमा रहेको होस्। अनि हामीले पहिलो मण्डलीको विषयमा हामीले हेर्दै गर्दाखेरि हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ एफिससको मण्डलीको विषयमा हामीले हेऱ्यौँ। यो मण्डलीमा चाहिँ प्रेम घुमाएको मण्डली, सबै कुरा राम्रो छ भनेर येशूले भन्नुहुन्छ, तर अन्तिममा के भन्नुहुन्छ यो मण्डलीलाई? प्रेम घुमाएको छ तिमीहरूले पहिलो प्रेमलाई घुमाएको छ। अनि त्यसको अर्थ चाहिँ मैले के लगाएको थिएँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई पहिलो प्राथमिकता, जुन हिब्रू ग्रिक भाषामा हामीले हेऱ्यौँ भने चाहिँ पहिलो प्राथमिकता दिने कुरा, पहिलो प्रेम येशूलाई गर्ने कुरा, पहिलो समय परमेश्वरलाई दिने कुरामा चाहिँ उनीहरू चुकेको छ। अब हाम्रो मण्डलीलाई मैले भन्दै थिएँ, हेर्नुहोस् हाम्रो मण्डलीमा केमा चुकेको छौँ हामी, यहाँबाट हामीले सिक्नुपर्ने कुराहरू के छ हामीले हेर्न पर्छ। अनि दोस्रो मण्डली चाहिँ स्मर्णको मण्डली, यो चाहिँ सताइएको मण्डली, पर्सिक्युसन भएर गएको मण्डली। तर परमेश्वरले यो मण्डलीलाई तिमीहरू दुःखमा, कष्टमा, गरिबीमा भए पनि तिमीहरू धनी मण्डली हौ भनेर परमेश्वरले भन्नुहुन्छ। हामी जति नै दुःखमा गए पनि तपाईँ नि मैले के सोच्नुपर्छ, येशूको निम्ति तपाईँ नि मैले दुःख सह्यौँ भने चाहिँ त्यो चाहिँ येशूको लागि हो। येशूको लागि दुःख सहनेलाई चाहिँ परमेश्वरले इनाम तयार पार्नु भएको छ। त्यही कारणले चेलाहरूले उनीहरूले येशूको लागिलाई मर्न पनि तयार थियो। येशूको लागिलाई उनीहरू के थियो रे? मर्न तयार थियो। तपाईँले सबै चेलाहरूको बायोग्राफीलाई हेर्नुभयो भने कसैलाई टाउको काटेर मारिदिएको छ, कसैलाई जिउँदै तेलमा लगाएर मारिदिएको छ, उधो मुन्टो बनाएर मारिदिएको छ, झुन्ड्याएर मारिदिएको छ। त्यो सबै किन थाहा छ? येशू क्रिस्टको प्रचार गरेको कारणले गर्दा, येशू क्रिस्टलाई अपनाएको कारणले गर्दाखेरि। अनि तपाईँ अनि मैले के सिक्नुपर्छ यहाँबाट भन्दाखेरि चाहिँ, तपाईँ अनि मलाई कसैले केही भन्छ नि येशूको लागिलाई, as a pastor, as a elder, as a विश्वासी, तिमीहरू त विश्वासी यस्तो, अनि पास्टरलाई भन्छ, एल्डरलाई भन्छ, त्यो चाहिँ मलाई भनेको होइन। हामीले त्यो सोच्नु पर्यो। त्यो चाहिँ कसलाई भनेको? येशूलाई भनेको। येशूले हाम्रो अगाडि उहाँले आफ्नो रगतको छाप लाउनु भएको छ, येशूलाई भनेको। अनि यो सताइएको मण्डलीलाई येशूले के भन्दै हुनुहुन्छ? तिमीहरू सताइएको छौ, तर तिमीहरू चाहिँ धनी मण्डली हौ। अनि यो मण्डलीलाई कुनै पनि खोट लाउनुहुन्न, कुनै पनि दोष लाउनुहुन्न स्मर्णको मण्डलीलाई। अनि हामीले हेर्दै थियौँ पर्गमामको मण्डली, यो चाहिँ सम्झौता गरेको मण्डली। अस्तिको हप्ता मात्रै हामीले हेर्दै थियौँ। यो मण्डलीले के गर्छ? संसारसँग सम्झौता गर्छ, मूर्ति पूजासँग सम्झौता गर्छ, धनी मानिसहरूसँग सम्झौता गर्छ। मण्डलीको कुरालाई उसले के गर्छ? संसारको कुरासँग सम्झौता गर्छ। अनि यो मण्डलीलाई धेरै दोषहरू यहाँनिर लगाउनुहुन्छ परमेश्वरले, भन्नुहुन्छ यो मण्डली चाहिँ झुटा शिक्षालाई गरेको छ, पाप र मूर्ति पूजासँग सम्झौता गरेको छ, निकोलाइटसको शिक्षालाई यिनीहरूले स्वीकार गरेको छ, मण्डलीको अनुशासनलाई अब के अरे यिनीहरूले उल्लङ्घन गरेको छ। यो मण्डलीमा चाहिँ मण्डलीको अनुशासन पनि छैन। अनि मैले तपाईँलाई भन्दै थिएँ, मण्डलीमा अनुशासन कति इम्पोर्टेन्ट हुन्छ, स्ट्रक्चर कति इम्पोर्टेन्ट हुन्छ, एकअर्काको पालना गर्नु भनेको कुरा सुन्नु कति इम्पोर्टेन्ट हुन्छ। अनि तपाईँलाई मैले अर्को कुरा भन्दै थिएँ, आज त्यो पनि आउँछ। यदि येशूले अहिले यतिखेर तपाईँले मलाई स्वर्गीयबाट यस्तो गरेर हेर्दै हुनुहुन्छ भने फेथ सेन्टर चर्चलाई के भन्दै हुनुहुन्छ? फेथ सेन्टर चर्चलाई के भन्नुहुन्छ? यिनीहरूसँग अनुशासन भएको मण्डली भन्नुहुन्छ कि प्रेम भएको मण्डली भन्नुहुन्छ कि परिश्रम गर्ने मण्डली भन्नुहुन्छ कि आदर र इज्जत गर्ने मण्डली भन्नुहुन्छ कि के भन्नुहुन्छ येशूले? तपाईँले मलाई ठुलो चुनौती र एउटा चेतावनी पनि यहाँबाट बाइबलबाट हामीले त्यो पाएको छौँ। र आज हामी हेर्नेछौँ थिआटीराको मण्डली। यो मण्डली चाहिँ भ्रष्ट मण्डली भनेर हामीले भनेको छौँ। यो मण्डली चाहिँ भ्रष्ट मण्डली। यहाँनिर तपाईँले हेर्नुभयो भने आज अलिकति पद अनुसारले हेर्ने प्रयास गर्नेछौँ हामी। समय त अलिकति लामै, आज हामीले अलिकति ढिलै भएको छ, तर पनि तपाईँले मसँग रहनुहोस्। यहाँनिर तपाईँले सुरुमै येशूले आफ्नो परिचय दिनुहुन्छ। यो लेटर्सहरूको के छ अरे, एउटा ढाँचा छ, एउटा तरिकामा, एउटै सिस्टममा यो चिठीहरू लेखेको छ। तपाईँलाई मैले त्यो सुरुमै भनेको थिएँ। अनि त्यो सिस्टममा हेर्ने भयो भने यहाँ येशूले के गर्नुहुन्छ यो मण्डलीलाई भने आफ्नो पहिचान दिनुहुन्छ। अनि आफ्नो पहिचान दिँदा यहाँ येशूले भन्नुहुन्छ, म परमेश्वरको पुत्र। यहाँ मेरो उसको आफ्नै कुरा गर्नुहुन्छ। उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तै। परमेश्वरले आफ्नो परिचय, येशूले आफ्नो परिचय दिँदै अनि मण्डलीको समस्यातिर जानुहुन्छ। अब यो किन भनेको भन्ने हामी त्यसलाई बुझ्ने प्रयास गर्नेछौँ। यहाँनिर परमेश्वरको पुत्र भनेर किन आफैलाई भन्दै हुनुहुन्छ भने हामीलाई उहाँको ईश्वरीय अधिकारको सम्झना गराउँदै हुनुहुन्छ। तिमीहरूलाई यो चिठी लेख्ने, तिमीहरूलाई यो भन्ने चाहिँ साधारण व्यक्ति होइन, म परमेश्वरको पुत्र स्वयं तिमीहरूलाई लेख्दैछु भनेर भन्दै हुनुहुन्छ। यो चिठी चाहिँ यूहन्नाको हातबाट, पवित्र आत्माको प्रेरणाबाट लेखिएको हो। तर यहाँनिर येशूले यसो लेख भनेर पनि भन्नुहुन्छ अनि मण्डलीलाई आफ्नो परिचय दिनुहुन्छ। कहिलेकाहीँ हामी परमेश्वरको वचनलाई गलत हिसाबमा लिन्छौँ। अझै नेपाली के अरे सन्दर्भमा चाहिँ एकदमै यो एकदम टिपिकल छ। यहाँबाट पास्टरले प्रचार गरेको चाहिँ पास्टरको हृदयबाट बोलेको कुराहरू भन्छौँ अनि हामीलाई मन दुख्छ केही कुराहरू भन्यो सुन्यो भने। तर पास्टरले प्रचार गर्दाखेरि चाहिँ परमेश्वरको वचन प्रचार गरेको हुन्छ। यो यूहन्नाको हातबाट परमेश्वरको प्रेरणाबाट आएको भए पनि येशूले आफूलाई चिनाउँदै हुनुहुन्छ थिआटीराको मण्डलीलाई। अनि थिआटीराको मण्डलीलाई येशूले के भन्नुहुन्छ? म परमेश्वरको पुत्र, मसँग ईश्वरीय अधिकार छ। अनि उहाँले आफै भन्नुहुन्छ, यहाँ हेर्नुहोस् है, आफै भन्नुहुन्छ, आफ्नै परिचय आफै दिनुहुन्छ। पुत्रले भन्दछ, जसको आँखा आगोको ज्वाला जस्ता, जसको पाउ टल्काइराखेको काँसा जस्ता छन्। यसले के बताउँछ? यो चिठी जसले लेखेको छ, जसले हामीलाई पठाएको छ, उसको परिचय यहाँनिर शक्तिशाली परिचय हामीले पाउँदछौँ। त्यही कारणले गर्दाखेरि अब यहाँदेखि उता हामीले जे सिक्छौँ, त्यो चाहिँ येशूको सन्देशलाई, उहाँको त्यो महिमित कुरालाई हामीले सम्झेर हामीले त्यो सन्देशलाई लिनुपर्छ। 18 भयो, अब 19 मा त्यहाँनिर अलिकति प्रशंसा गर्नुहुन्छ। यो मण्डली सम्झौता गर्ने मण्डली भए पनि यहाँ प्रशंसा गर्नुहुन्छ। अब किन गर्नुहुन्छ भन्ने हामी हेर्नेछौँ। यहाँ 19 मा लेख्नुहुन्छ, तिम्रो काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा, तिम्रो धैर्य, पूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रो पछिल्ला काम अघिल्लो भन्दा अझै राम्रो हुँदैछन्। यहाँ येशूले जब यो मण्डलीलाई हेर्नुहुन्छ, मण्डलीलाई भन्नुहुन्छ, मण्डली तिमीहरूको प्रेम बढ्दैछ, तिमीहरूको विश्वास बढ्दै गइरहेको छ, तिमीहरूको सेवा बढ्दै गइरहेको छ, तिमीहरूको सङ्गति राम्रो भइरहेको छ। तर यो कसलाई भन्नुभएको भनेर अहिले एकछिनबाट हामी हेर्नेछौँ। अब 20 र 23 मा तपाईँले त्यहाँ निन्दा देख्नुहुन्छ। अब येशूले त्यो मण्डलीमा भएको घटनालाई के गर्नुहुन्छ, त्यो मण्डलीमा भइरहेको अवस्थालाई देखाउन थाल्नुहुन्छ। अब यो मण्डलीमा के भइरहेको छ यहाँ भन्दाखेरि चाहिँ, अनि सिधै भन्नुहुन्छ, हेर्नु है, तर तिम्रो विरुद्धमा मैले यो भन्छु। यहाँ सुन्नुहोस् है, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमबाणी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्ति पूजालाई चढाइएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। यहाँनिर यो मण्डलीमा भइरहेको नराम्रो कुरालाई येशूले के गर्दै हुनुहुन्छ? पोइन्ट आउट गर्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। यो मण्डलीमा चाहिँ तिमीहरूको यो नराम्रो छ भनेर कडा भाषामा, सिधा सिधी भाषामा यहाँनिर के गर्नुहुन्छ? बताउनुहुन्छ मण्डलीमा के भइरहेको छ। र यहाँ निन्दा चाहिँ के को छ भन्दाखेरि चाहिँ यो जेजेबेल भन्ने एउटा फल्स टिचर भनौँ लाई पछ्याएको कुराहरू यहाँनिर बताएको छ। उसको शिक्षालाई सहन गरेको कुराहरू यहाँ बताएको छ। अर्को चाहिँ सबैभन्दा खराब चाहिँ ऊ आफै व्यभिचारी गरेर हिँड्ने व्यक्ति, व्यभिचारको कुराहरूलाई सहने व्यक्ति, अनि उसले चाहिँ अगमबानी बोल्छ अरे। फेरि यहाँ हेर्नुहोस् है, अनि उसले चाहिँ अरू मानिसहरूलाई बहकाएको कुराहरू यहाँ तपाईँले पाउनुहुन्छ। अब यो अवस्थालाई हामीले कसरी बुझ्ने? यो अवस्थालाई हामीले कसरी बुझ्ने? अब हाम्रो मण्डलीमा यसलाई कसरी दाँच्ने? यो शिक्षालाई हाम्रो मण्डलीमा कसरी सिक्ने? हाम्रोमा ठ्याक्कै यस्तै स्त्री छैन होला, यस्तै व्यवहार गर्ने बहकिने छैन होला, तर हाम्रो मण्डलीमा हामी कस्तो शिक्षालाई प्राथमिकता दिँदैछौँ र कस्तो खालको व्यक्तिलाई हामी पछ्याउँदैछौँ? यो जेजबेल भन्ने स्त्रीलाई सहन गर्छौ भनेर यहाँ लेखेको छ प्रियहरू, यहाँ सुन्नुहोस् है। तर येशूको न्याय तपाईँले एकछिनमा पाउनुहुन्छ। तिमीहरू यसो गर्दैछौ भनेर दोष लगाउनुहुन्छ र आफ्नो न्यायसित, He is a just God, उहाँ न्यायी परमेश्वर हुनुहुन्छ र त्यो न्यायलाई तपाईँले एकछिनमा यहाँनिर देख्नुहुन्छ। 21 पदमा मैले त्यसलाई पश्चाताप गर्ने समय दिए। येशूले के भन्नुहुन्छ? त्यो स्त्रीलाई मैले के दिएँ रे? पश्चाताप गर्ने समय दिए, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हामी कतिजना छौँ होला यहाँनिर यदि यो शिक्षालाई हाम्रो मण्डलीमा लगाउने हो भने परमेश्वरले यति धेरै मौका दिनुहुन्छ पश्चाताप गर्ने। यहाँबाट हामी के सिक्न सक्ने रहेछौँ? परमेश्वरले तपाईँले मलाई मौका दिनुहुन्छ, चान्स दिनुहुन्छ, परमेश्वरले तपाईँले मलाई अवसर दिनुहुन्छ, बाटोहरू खोलिदिनुहुन्छ ताकि हामी परमेश्वरमा पश्चाताप गर्न सकौँ। परमेश्वरले हामीलाई उपायहरू खोलिदिनुहुन्छ, हामीलाई समझ अनि शक्तिको ज्ञान अनि बुद्धि दिनुभएको छ। यो गलत हो भन्ने बाटो देखाइदिनुहुन्छ। कहिलेकाहीँ हामीले जानेनौँ, मूर्ख बुद्धि गऱ्यौँ भने ठेस लागेर हामी लडेर पनि परमेश्वरले त्यो लड्ने ठाउँ बनाइदिनुहुन्छ, हामीलाई गिर्ने ठाउँ बनाइदिनुहुन्छ। तरै पनि हामी त्यो परमेश्वरले त्यो पश्चाताप गर्नु दिनुभएको कुरालाई हामीले कसरी लिएका छौँ? यहाँनिर एउटा ढुङ्गा छ अरे एकछिनको लागिलाई, म यहाँ हिँड्दा हिँड्दै त्यो ढुङ्गामा मैले ठेस खाएँ अरे। अब मेरो दिमागमा के हुनु पर्यो? हाम्रो नेपालीहरूको चाहिँ हुँदैन। तपाईँ नेपालमा जानुभयो भने त्यो ढुङ्गा कसैले हटाउँदैन। सरी, नेपाल त्यसरी भन्नु खोजेको किन, हामी सबै नेपालीहरूको त्यस्तै छ, त्यो ढुङ्गा कसैले हटाउँदैन। अर्को मान्छेलाई ठेस लाग्न दिन्छ हामी, अनि अर्को मान्छे हिँडेर आउँछ, अर्को मान्छे के हुन्छ, फेरि ठेस लाग्छ। परमेश्वरले त्यहाँ ढुङ्गा छ है, त्यो ढुङ्गा निकाल है, ढुङ्गा निकालेपछि तिमीहरूलाई ठेस लाग्दैन है भन्ने बाटोहरू, तरिकाहरू यति साह्रो देखाउनुहुन्छ। तर हामी के गर्छौँ? त्यो ढुङ्गालाई हामी त्यहीँ छोडिदिन्छौँ। यहाँबाट हामीले के सिक्ने भन्ने मेरो दिमागमा यति साह्रो तातिरहेको थियो, मेरो दिमाग कहाँ कहाँ पुगेन मलाई थाहा छैन। परमेश्वरले मण्डलीलाई आज के भन्दै हुनुहुन्छ थाहा छ? सुन्नुहोस्, अरू धेरैले चाहिँ के भन्छ, यो अगमबाणी भन्ला, भविष्य सूचक भन्ला, तर यो मेरो खालको अगमबाणी हो। सुन्नुहोस्, किनकि यो चाहिँ वचनले दिएको अगमबाणी हो। परमेश्वरले यो चर्चलाई के भन्दै हुनुहुन्छ? चर्चलाई भन्दै हुनुहुन्छ, पश्चाताप गर्ने समय त 1000 चोटि दिइसके त खोइ तिमीहरूले पश्चाताप गरेको भन्दै हुनुहुन्छ। मैले मौका 10 चोटि दिएँ, 20 चोटि दिएँ, खोइ तिमीहरूले पश्चाताप गरेको भन्दै हुनुहुन्छ। यो स्त्रीलाई येशूले के गर्नुभयो अरे? पश्चाताप गर्ने अवसर दिनुभयो, मौका दिनुभयो। तर पश्चाताप नगरेपछि के हुन्छ? अब तपाईँले प्रेमी येशूदेखि अब तपाईँले न्यायी येशूलाई चिन्नुहुन्छ। अहिले येशूले प्रेम गर्नुहुन्छ, पश्चाताप गर भन्नुहुन्छ, हामी गर्दैनौँ। अनि त्यस पछाडि हामी न्यायी येशूलाई, जस्ट येशूलाई भेट्छौँ। अनि त्यतिखेर चाहिँ के हुन्छ? यहाँ सुन्नुहोस्, हेर म त्यसलाई रोग सभ्यमा फालिदिनेछु, तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु, म त्यसको छोराछोरीलाई मार्नेछु र सबै मण्डलीहरूलाई थाहा पाउनेछन् कि म उही हुँ जसले सबैको मान र हृदयको जाँच गर्दछ, र म तिमीहरूलाई हरेकलाई तिमीहरूको काम अनुसारले म त्यसो गर्नेछु, म दिनेछु भनेर येशूले त्यस पछाडि भन्नुहुन्छ। तर सुरुमा भन्नुहुन्छ पश्चाताप गर, म तिमीहरूलाई पश्चाताप गर्ने समय दिँदैछु। तर त्यस पछाडि तपाईँले न्यायी येशूलाई भेट्नुहुन्छ। त्यो न्यायी येशूले के गर्नुहुन्छ अरे? तपाईँहरूलाई रोग आउन सक्छ, कष्ट आउन सक्छ, महासङ्कष्ट आउन सक्छ। यहाँ त अचम्म लाग्छ, कस्तो खालको येशू हो यो मलाई थाहा छैन, म त्यसका छोराछोरीलाई मार्नेछु अरे, सबै मण्डलीले थाहा पाउने छन् अरे। फेरि अनि फेरि भन्न थाल्नुहुन्छ, तिमीलाई थाहा छैन म उही हुँ जसले सबैको मन र हृदयको जाँच गर्दछ। अब यो भन्नु खोजेको के हो सुन्नुहोस्। अर्को कुरा, अर्को तपाईहरुलाई म भन्न चाहन्छु, प्रभुले आज के भन्दै हुनुहुन्छ तपाईहरुलाई म भन्न चाहन्छु, सुन्नुहोस्। अर्को के हो थाहा छ? यहाँबाट प्रभुले भन्नु खोज्नु भएको यो शिक्षा हो। केही छैन, it's okay. माहिराले पनि मैले सुनेको छु भन्दै गरेको होला। यहाँ सुन्नुहोस्, यो इम्पोर्टेन्ट छ, त्यही कारणले मैले रोकेको। कहिलेकाहीँ विश्वासीहरूले यसो गर्छ, अरूको अगाडि पश्चाताप गरेको जस्तो गर्छ, तर वास्तविक रूपमा पश्चाताप गर्दैन। अरूको अगाडि क्षमा दिएको जस्तो गर्छ, तर मनमा खोट बोकेर हिँड्छ। अरूको अगाडि हामी आत्मिकी बन्छौँ र देखाउँछौँ, तर वास्तविकतामा हाम्रो जीवनशैली चाहिँ आत्मिकी छैन। अरूको अगाडि हामी एकदमै राम्रो बन्छौँ, राम्रो बोली बोल्छौँ, कति मजाले बोलेको, ओ my God, कति नरम भाइ, कति नरम बहिनी भन्ने हामी बनाउँछौँ, तर वास्तविकतामा हामी त्यो छैनौँ। तर थाहा छ येशूले के भन्दै हुनुहुन्छ? म तिमीहरूको मनको र तिमीहरूको हृदयको जाँच गर्छु, तिमीहरूलाई म पश्चाताप गर्ने मौका दिन्छु, गरेनौ भने यो हुन्छ, तर तिमीहरूले ढाँट्यौ भने म तिमीहरूको हृदयलाई जान्ने येशू हो, म तिमीहरूको मनलाई जान्ने येशू हो, म तिमीहरूको भित्री हृदयको कुराहरूलाई बुझ्ने येशू हो भनेर येशूले भन्दै हुनुहुन्छ। यो हो मण्डलीलाई सन्देश आजको प्रियहरू। यो स्त्री जस्तो, यो स्त्री भन्नाले स्त्री नलाग्नुहोस्, यसमा पुरुष पनि हामी यहाँ छौँ, हामी सबैको लागि हो यो वचन। हामी यदि त्यस्तो छौँ भने, कुनै न कुनै हिसाबले हामी त्यस्तो छौँ भने विचार पुर्याउनुहोस्।
यहाँबाट पाठ के सिक्ने? झुटो शिक्षा सहन गर्नु चाहिँ घातक हुन्छ। मैले युथहरूलाई पढाउँदै थिएँ नि, यति यति त भइहाल्छ, it's okay, यो त हाम्रो बिचमा छ, लिबरल पनि होइन, होइन यता यता पनि होइन, कन्जर्भेटिभ पनि होइन, हामी बिचमा छौँ, यतिको त हुन्छ, यतिको त चल्छ भन्ने चलन छ अहिले। तर हामी जानी जानी त्यसलाई स्वीकार्छौँ भने चाहिँ हाम्रो निम्ति घातक बन्छ र यसलाई हामीले नियन्त्रण गरेनौँ भने चाहिँ हामीबाटै पाप फैलिन थाल्छ। र येशूले सम्झौतालाई गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट सिक्न सक्छौँ। थिआटीराको मण्डलीले सम्झौता गर्छ, शिक्षासँग सम्झौता गर्छ, उनीहरूको मनोरञ्जनको लागि यो केटीसँग सम्झौता गर्छ, यो स्त्रीसँग सम्झौता गर्छ। उनीहरूको मण्डली चाहिँ तपाईँको के हुन्छ, परमेश्वरको अगाडि, अरूको अगाडि त राम्रो छ, तर परमेश्वरले के भन्दै हुनुहुन्छ, म तिमीहरूको भित्री हृदय र मनलाई हेर्न सक्छु। र त्यहाँ भित्री हृदय र मनमा हेर्दाखेरि त के रहेछ अरे, त्यो स्त्रीले के गरिरहेको रहेछ अरे, यहाँ हेर्नुहोस् है, त्यो स्त्रीले यहाँ के गरिरहेको रहेछ, तिमी इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमबाणी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्ति पूजामा चढाएको भोजनहरू खानलाई सिकाउँछे। यहाँ हेर्नुहोस् है, र त्यो अन्तिममा के लेखेको छ, उसले अरूलाई बहकाउँछ अरे। र त्यो विश्वासीहरू त्यहाँ बहकिएको तपाईँले पाउनुहुन्छ। हामी 24 पदमा पुगेको छौँ। राम्रो पाटा के छ भने नि प्रियहरू, यो थिएटराको मण्डली सबै मण्डलीमा सबैजनाले चाहिँ त्यो स्त्रीलाई पछ्याएको हुँदैन। त्यहाँनिर केही विश्वासी, असल विश्वासी, रियल विश्वासी, अगाडिपट्टि त्यो के भन्छ, देखाउने दाँत अर्कै, चपाउने दाँत अर्कै भनेको जस्तो विश्वासी होइन, रियल विश्वासी केही यो मण्डलीमा छ। अनि त्यो मण्डलीलाई चाहिँ येशूले भन्नुभएको कि तिमीहरूको विश्वास बढ्दैछ, पछिल्लो भन्दा तिमीहरू राम्रो हुँदै जाँदैछौ, तपाईँले त्यहाँ हेर्नुहोस्। अनि त्यो विश्वासीलाई भन्नुहुन्छ कि तिमीहरूले त्यो शिक्षालाई नमानेको कारणले गर्दा म नआउन्जेल तिमीहरूसँग भएको कुरालाई, तिमीहरूसँग भएको विश्वासलाई पक्रिराख। अनि त्यहाँनिर आशिष पनि बोल्नुहुन्छ, यदि तिमीहरू त्यो बीचमा त्यति धेरै समस्या भएको मण्डलीको बीचमा पनि तिमीहरू मलाई विश्वास गर्छौ र सत्य विश्वासी भएर बस्छौ भने, यहाँले के भन्नुहुन्छ थाहा छ, म त्यो जातिलाई जातिहरूमाथि अधिकार दिन्छु भन्नुहुन्छ। त्यो विश्वासलाई पक्रिराख्ने विश्वासीलाई भन्नुहुन्छ, जब अरू सबैले हार मानिरहेको छन्, बहुमतसँग सम्झौता गरिरहेको छन्, तर परमेश्वरसँग अझै पनि केही मानिसहरू छन् जो उहाँप्रति सत्य रहन्छन्। हामी चाहिँ त्यो मानिसहरू जस्तो हुनुपर्छ। हामीले थाहा पाएको सत्यतालाई हामीले पक्रेर बस्नुपर्छ। जुनै पनि मण्डलीमा प्रियहरू 100% ऱ्याप्चर, तपाईँलाई थाहा छ कि छैन, सेप्टेम्बरमा ऱ्याप्चर हुन्छ भनेर हल्ला छ अहिले। म एउटा भिडियो बनाएर लगाउँ भनेको थिएँ, किनकि हामी यो यसमै भएको कारणले मेरो टाउको खाइरहेको थियो त्यो भिडियोले, होइन। एकछिन एउटा दृश्य सोच्नुहोस्, एकछिन एउटा कल्पना गर्नुहोस्। तपाईँले के कल्पना गर्नुहोस् भने, अहिले हामी बसिरहेको छौँ, तपाईँ नै हामी बोल्दा बोल्दै, सपना सुन है, तिमी हामी अहिले बोल्दा बोल्दै गर्दा गर्दै ठ्याक्कै ऱ्याप्चर भयो भने चाहिँ के हुन्छ होला, होइन? ठ्याक्कै ऱ्याप्चर भयो भने म पनि यहीँ छोडिरहेको अरे त्यो भिडियोमा जस्तै के हुन्छ होला? तपाईँ र म 100% यो जम्मै खाली हुन्छ होला? एकछिन सोचौँ त हामी, के हुन्छ होला? यो जम्मै खाली हुनुपर्ने हो नि त। हामी सत्य विश्वासी हो भने, हामी ट्रु विश्वासी हो भने, 100% येशूलाई पछ्याउने विश्वासी हो भने यो सबै खाली हुनुपर्ने हो। तर प्रियहरू, यथार्थ चाहिँ यो हो, खाली हुँदैन प्रियहरू। हामी धेरैजना यहाँ हुन्छौँ, धेरैजना यहाँ रहन्छौँ। दुःखको कुरा चाहिँ त्यो छ। तर हामी यहाँबाट कोही कोही त जाला होइन ऱ्याप्चरमा। अनि त्यो कोही कोहीलाई चाहिँ यहाँ येशूले यसो भन्नुहुन्छ, म तिमीहरूलाई अधिकार दिनेछु, तिमीहरूलाई म आशिष दिनेछु। त्यो पक्रिराख्ने व्यक्तिलाई येशू भन्नुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ। 26 पदमा भन्नुहुन्छ, राष्ट्रहरूमाथि अधिकार दिनेछु। विश्वासीहरूले ख्रीष्टको शासनमा भाग लिनेछन्। ती व्यक्तिहरूले चाहिँ ख्रीष्टको शासनमा के गर्नेछन् अरे? भाग लिनेछन्। यति राम्रो कुरो छ, कसैले आमेन पनि भन्दैन, हालेलुया पनि भन्दैन, नबुझेको हो कि, नबुझेको हो कि के हो कि? तपाईँहरू त्यो विश्वासीसँग दाँच्नुहोस्। हामी त्यो विश्वासी बन्नुपर्छ जो विश्वासीले चाहिँ ख्रीष्टसँग आएर यो संसारमा राज गर्नेछ। हालेलुया। ख्रीष्टसँग हामी फर्केर आउनेछौँ यहाँ रहेको मानिसहरूलाई टिप्नलाई, होइन? अनि हामी यो संसारमा के गर्नेछौँ? राज गर्नेछौँ। मैले भनेको नै येशूले नै प्रतिज्ञा गर्नुहुन्छ, यदि तिमीहरू बहकेनौ भने, त्यो झुटो शिक्षालाई पछ्याएनौ भने, तिमीहरूको मन शुद्ध बनाएर पश्चाताप गर्यौ भने, अनि त्यो विश्वासीलाई जसले विश्वासलाई पक्रिरहेको छ त्यो विश्वासीलाई चाहिँ भन्नुहुन्छ, राष्ट्रमाथि तिमीहरूले अधिकार गर्नेछौ, तिमीहरू मसँग शासन गर्नेछौ। बिहानको तारा ख्रीष्ट आफैलाई सन्दर्भ गर्दै भन्नुहुन्छ उहाँले, विजय हुनु भनेको येशूको अनन्त विजय र महिमामा भाग लिनु हो अरे। तपाईँ अनि म चाहिँ येशूको त्यो अनन्त विजयमा जब तुरैको साथमा बादलको सवारीमा येशू आउनुहुन्छ, त्यो विजय र्यालीमा तपाईँ अनि म भागी हुन्छौँ, तपाईँ अनि म सहभागी हुन्छौँ। के तपाईँहरू त्यसमा सहभागी हुन तयार हुनुहुन्छ? के तयार हुनै चाहनुहुन्न? बाइबलले के भन्दैछ? तपाईँ अनि म चाहिँ त्यो विश्वासी हुनु पर्यो जसले त्यो विश्वास त पक्रेर बस्छ। अनि अन्तिममा के हुनेछ अरे? येशूको अनन्त विजयको त्यो त्यतिखेर चाहिँ तपाईँ म साथ हुन्छौँ, येशूसँग हुन्छौँ। हालेलुया। अनि यो यसरी सिद्धिन्छ यो बाइबल, यहाँ सुन्नुहोस्, प्रत्येकचोटि त्यसरी सिद्धिन्छ। अनि यहाँनिर यसरी सिद्धिन्छ, जसले यहाँनिर कतिमा छ हामीले एकछिन पर्खनुहोस् है, थिआटीराको मण्डली कतिमा पुगेको छौँ हामी अहिले? 26 भर्खर पढ्यौँ होइन। अनि यहाँ सुन्नुहोस् है, म 26मा जसले जित्छ र मेरो कामहरूलाई आखिरीसम्मै कायम राख्छ। यहाँ मैले भनेको होइन नि त, बनाएर होइन। यहाँ सुन्नुहोस् है, 26मा जसले जित्छ भनेको स्थिर रहन्छ र मेरो कामहरूलाई आखिरीसम्मै कायम राख्छ, त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको दण्डले माटोको भाँडाहरू टुक्रा टुक्रा फोरेर फारे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि पिताबाट अधिकार पाएको छु। यति कस्तो खालको कुरा छ हेर्नुहोस् त यहाँनिर। ओ my God, म त्यसलाई बिहानको तारा दिनेछु। सुन्नुहोस् है, जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। अर्को सजिलो छ, यो बाइबलले आफैले बोल्छ, भविष्यवाणी गर्नु सजिलो छ। सुन्नुहोस्, त्यो कता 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 गरेको भविष्यवाणीले नसुन्नुहोस्। यहाँ बाइबलले चाहिँ यसो भन्छ, जसले कान छ के गरोस् अरे? सुनोस्। को कसको कान छ यहाँ हात उठाउनुहोस् त। ए नहुनेहरू कोही हुनुहुन्छ? परमेश्वरको वचनले तपाईँ नि मलाई भन्दैछ भन्नुहोस्। कान छैन भने चाहिँ जाँदा हुन्छ, छैन यहाँ तपाईँहरूको लागि होइन। तर कान हुनेले चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ यहाँनिर, सुनोस् मेरो वचनलाई, याद राखोस् मेरो वचनलाई। अन्तिम निष्कर्षमा यहाँनिर तपाईँले सर आफ्नो आँखा लगाउन सक्नुहुन्छ। हामी छुट्टो गर्नेछौँ, समय सकियो मेरो। येशूले झुटा शिक्षक र उनलाई पछ्याउनेहरू दुवैबाट पश्चातापको लागि आह्वान गर्नुहुन्छ, आह्वान गर्नुहुन्छ। मैले अस्तिको हप्ता भन्दै थिएँ नि, हाम्रोमा अनलाइन हाम्रो आपा पनि धेरै जोडिनुहुन्छ होइन, कता कता के के विचार गर्नुहोस् प्रियहरू, किन बाहिरको कुरा सुन्नुहोस् र हामीसँग यति चाहिँ के हुनु पर्यो, हामी यति चाहिँ परिपक्व हुनु पर्यो। बाहिरको कुरा सिक्दाखेरि चाहिँ त्यो धुलोहरू हुन्छ नि, उडेर जाने हुनु पर्यो हामी। अनि सोलिड कुराहरू, सही सिक्नुपर्ने कुराहरू राख्नुहोस्। फेरि मैले बाहिर सेवा बस्दै नबस्नुहोस् भनेको होइन, तर यो जे पाए त्यही कुराहरूलाई बाहिर छोडिदिनुहोस्, असल कुराहरूलाई सिक्नुहोस्, राख्नुहोस्। तर यहाँ बाइबलले दुवैलाई नै, झुटा शिक्षक पछ्याउने र झुटा शिक्षकहरूलाई दुवैलाई पश्चातापको लागिलाई बोलाउँदै हुनुहुन्छ। येशूले प्रत्येकलाई काम अनुसारको फल दिनुहुन्छ, प्रतिफल दिनुहुन्छ। तपाईँ मैले कस्तो खालको काम गर्दैछौँ मण्डलीमा, तपाईँ म कस्तो खालको विश्वासी बन्दैछौँ? किनकि ग्रेट कमिसनले चाहिँ पास्टरलाई मात्र कमिसन गरेको होइन। येशूको महान आज्ञाले पास्टर र एल्डरहरूलाई मात्रै कमिसन गरेको होइन प्रियहरू। बाइबलले के भनेको छ, जसको कान छ त्यसले सुनोस् अरे। हामी सबैलाई परमेश्वरले त्यो बोलावट दिनुभएको छ, हामी सबैलाई जिम्मेवारी दिनुभएको छ र त्यो जिम्मेवारीमा उठ्ने चाहिँ तपाईँ अनि म हुनुपर्छ प्रियहरू, र त्यसको प्रतिफल पनि तपाईँ अनि मैले पाउनेछौँ। अर्को कुरा चाहिँ हाम्रो दिमागमा यो चाहिँ सधैँ रहेको होस्। तपाईँले जतिखेर जे पनि गर्न आँट्नु भएको छ, जे सोच्नु भएको छ, यति चाहिँ तपाईँको दिमागमा सधैँ रहेको होस्। येशूले हाम्रो सबै कामहरूलाई देख्नुहुन्छ, हाम्रो विश्वास योग्यताको उहाँले प्रशंसा पनि गर्नुहुन्छ। पहिलो कुरा उहाँले देख्नुहुन्छ हाम्रो कामलाई, तपाईँले मलाई हेर्नुहुन्छ, मण्डलीमा आँखा लगाएर हेर्नु हुँदो रहेछ। हेर्नुहोस् त, त्यो रियल मण्डली हो। त्यतिखेर येशू त्यतिखेर संसारमा हुनु हुँदैन थियो। येशू उहाँको के अरे एसेन्सन भइसकेको थियो, उहाँको पुनरुत्थान भइसकेको थियो, तर पनि उहाँले माथिबाट मण्डलीलाई हेर्नु हुँदो रहेछ भन्ने प्रमाण त यहाँ छ नि त। हेरेर यो मण्डलीमा भएको समस्याहरू बताइदिँदै हुनुहुन्छ। अर्को कुरा, यदि तपाईँ विश्वासयोग्य रहनुभयो भने तपाईँको प्रशंसा पनि येशूले गर्नुहुन्छ। हामी कुनै कुराको पनि सम्झौता नगरौँ, हामी येशूलाई 100% पछ्याउने प्रयास गर्यौँ। अर्को चाहिँ प्रेममा सत्यमा जडा गाडिएको हामी हुनुपर्छ, हामी सत्यमा जरा गाडिएको हुनुपर्छ। अर्को चाहिँ येशूले हामीलाई पश्चातापको लागि समय दिनु हुँदो रहेछ। अघि हामीले सिक्यौँ, पश्चातापको लागि समय दिनु हुँदो रहेछ। यदि तपाईँ अनि म पश्चाताप गर्नुपर्ने अवस्था छ भने प्रियहरू, तपाईँलाई यो समय छ। अर्को कुरा, तपाईँ कहिल्यै पनि परमेश्वरदेखि टाढा जान सक्नुहुन्न। तपाईँ जति नै टाढा छु, जति नै म त कति टाढा छु परमेश्वरबाट भनेर सोच्नुहुन्छ होला, तपाईँ कहिले पनि परमेश्वरबाट टाढा हुन सक्नुहुन्न। यो चाहिँ मेरै भनाइ हो खासै, यसलाई मैले बनाउने प्रयास गरेँ र मैले च्याट जीपीटीमा लगाएँ र लगाएर यो अलिक मलाई वर्डिङ आएन, यसरी दिए भनेको यसरी दियो। यहाँ सुन्नुहोस् है, यो चाहिँ मेरै भनाइ हो है, मेरो यो वचन प्रिपेरेसन गर्दाखेरि मेरो सोचमा आएको कुरा हो अनि यो मलाई साह्रै मन पऱ्यो र तपाईँहरूको अगाडि मैले यहाँ राख्ने प्रयास गरेको छु। शुद्धता बिनाको सेवा भक्ति होइन, छल बन्छ। शुद्धता बिनाको सेवा के हुन्छ अरे? भक्ति होइन। हामी यहाँ आएर शुद्ध हृदयले सेवा गर्दैनौँ भने यो भक्ति हुँदैन प्रियहरू, हामी छल गरिरहेको हुन्छौँ। र मण्डलीलाई मेरो आह्वान यो छ, आज थिआटीराको मण्डलीबाट एउटा आह्वान यो छ, जब हामी मण्डलीमा आउँछौँ प्रियहरू, शुद्ध हृदय लिएर आउनुहोस् र शुद्धताको लागि आउनुहोस्। शुद्ध हृदय लिएर आउनुहोस् र शुद्धताको लागि आउनुहोस्। यदि होइन भने तपाईँ मैले यहाँ आएर गरेको भक्ति चाहिँ नाटकीय र छल बनिरहेको छ। हाम्रो हृदयको जाँच गर्नको लागिलाई म आह्वान गर्न चाहन्छु, तपाईँलाई म भन्न चाहन्छु, हाम्रो हृदयको जाँच हामी गरौँ।